सम्बन्धित मिडियालाई सफाईको मौकै नदिई अडियो सामग्री हटाउने आदेश, के यो पूर्वाग्रही र अपराधलाई प्रोत्साहन होइन? आफ्नो मत राख्न पाइन्छ भन्ने विश्वास खै त न्यायालयले देखाएको? भिडियो हटाउने हतार अनि पछि सत्य प्रमाणित भयो भने अदालतको अपहेलना हुन्छ कि नै? अनुसन्धानपछि मात्रै हटाउन सकिँदैन थियो? यस्तै कुराले न्यायालयमाथि शङ्का बढ्छ। हिजो मुद्दा चढेको आज फैसला आयो। न्याय प्रणालीमा सुधार भनेर बुझ्ने या स्वार्थको द्वन्द्व भनेर बुझ्ने? न्यायालय अदालत कसको जसको हो उसको काम चाहिँ रातारात फटाफट भनियो भने के मानहानि हुन्छ? होइन भने माफिया, बिचौलिया, दलाल, नरसंहारी, तस्कर र भ्रष्टको बोलबला किन? अदालत भ्रष्टाचारी र मानव तस्कर जोगाउने विशेष थलो नबनोस्। न्यायमूर्तिहरूको सम्पत्ति सार्वजनिक हुने कानुन बनोस्, किनकि अदालत आफै अन्यायमा छ। शिशु बिक्री गर्नेलाई उच्चले छोड्छ, नक्कली भुटानी शरणार्थी बनाई मानव बेचबिखन गर्नेलाई पनि धरौटी दिइन्छ। जति धेरै अदालत उति धेरै भ्रष्टाचार, जति धेरै भ्रष्टाचार उति धेरै मजबुत संघीयता, जति धेरै मजबुत संघीयता उति धेरै देश कमजोर, जति धेरै देश कमजोर उति धेरै नेपाली युवा रुसमा मर्छन्। नेता र माफियाको मनको कुरा न्यायमूर्तिले मानिदिन्छन्, काटकुट नगरी जस्ताको तस्तै फैसला दिन्छन्। सम्मानित अदालतप्रति अपहेलना होइन, दलगत कोटाबाट न्यायमूर्ति बनेर वफादारी निभाउने व्यक्तिप्रति इङ्कित हो। वाइट बडी, टेरामक्स, एनसेल, सुन सबैको फैसला यसै गरी राजनीतिक पार्टी कार्यालयमा लेखिए होइन र? अदालतको अपहेलना मुद्दा रे होइन। देशको व्यथिति देखाइदिनेले अदालतको अपहेलना गरेको ठहर्छ कि देशको दोहन गर्नेले? अडियो फर्जी हो होइन प्रमाणित भएको छैन, तर नेपाल बार एसोसिएसनलाई कसरी थाहा भयो सिधा कुरामा आएको अडियो फेक हो भनेर? के त्यो अडियोको फोरेन्सिक ल्याब टेस्ट भयो? विचाराधीन मुद्दालाई प्रभाव पार्दा वा आदेश कार्यान्वयन नगर्दा अपहेलना हुने होला नि, होइन र? टुङ्गिएको मुद्दाको विषयमा प्रश्न गर्नु वा न्यायाधीशको न्याय सम्पादन वा नैतिक आचरणमा प्रश्न उठाउनु अदालतको मानहानि होइन र हुनुहुन्न, अन्यथा यो न्यायिक आतंक हुन्छ। अदालतले आफ्नो आँखाको कालो पट्टी खोलोस्। अडियोको सत्यता परीक्षण गर्नु नै छ भने सत्य तथ्य आउनु अघि नै रुवाबासी किन गर्नु पर्यो? अनुसन्धान नगरी प्रेस काउन्सिल लगायतले तुरुन्तै फेक भन्नुले शङ्का अझै बढाउँछ। पत्रकारले तलब नपाउँदा चुइक्क नबोल्ने अनि मालिकको धन्दा पर्दाफास हुँदा विज्ञप्ति निकाली निकाली मिडिया ट्रायल गर्ने, मिडिया सोसाइटी र प्रेस काउन्सिलहरू खारेज गरिदिए हुन्छ। यिनका रुवाबासी बढी नै भयो। सिधाकुरा.कमले प्रकाशन गरेको सामग्रीबारे सर्वोच्च अदालत, प्रेस काउन्सिल र अख्तियार नेपालको कानुन प्रचलित विधि र मान्यताभन्दा बाहिर गएर अघि बढ्न खोजेको देखिँदैछ। हामीले पाएको प्रेस पूर्ण स्वतन्त्रता न्यायाधीशले यो सामग्री छाप, यो हटाऊ भन्ने एक पेजको आदेशमा सीमित गरिँदैछ। किन? यो नजिर स्थापित गराउने को को हुन्? यी सबै प्रेस स्वतन्त्रताका सेनानी र अभिव्यक्ति स्वतन्त्रताका पहरेदारलाई टुणी खेलमा लगेर पेटभित्र तानेर, छाती बाहिर लगेर, खुट्टा बजारेर, देब्रे हात मुठी कसेर दाहिने हातले स्यालुट गर्न मन छ। होइन भने प्रेस काउन्सिलले 24 घण्टा राखेर डिलिट गर्न लगाउनु गलत हो। पीडितले काउन्सिल नागेर अदालतमा जानु गलत हो। झन बाठो भएर अदालतले बोल्नु गलत हो। त्योभन्दा डरलाग्दो पत्रकार महासंघ लगायत मौन बस्नु हो। फेरि पनि भन्छु, अडियो रेकर्डमा शङ्का भए सत्यतामाथि छानबिन नै हो। छानबिन नै गर्नु छ भने सामग्री डिलिट किन? प्रश्न यति हो। होइन भने अबदेखि कसैका बारेमा समाचार छाप्न अघि अदालतबाट पूर्व स्वीकृति लिएर मात्रै समाचार छाप्नु पर्ने हो। पूर्व स्वीकृति नलिई छापेका समाचार अदालतले बिना कुनै अनुसन्धान जाँचबुझ चाहेको बेला हटाउन आदेश दिन सक्ने भयो। विशेष सूत्रका अनुसार भन्दै छाप्नेहरूले चाहिँ अब स्वीकृति लिनुपर्ने कि नपर्ने, कि प्रमाण भएकाले समाचारको पूर्व स्वीकृति लिनुपर्ने, तर विशेष सूत्रवालाहरूले चाहिँ लिनु नपर्ने हो। अब कन्फ्युजिङ भयो गाँठे। पार्टीको झोले न्यायाधीश र मिडियाको गोटी बनेपछिको परिणाम यस्तै हो। यस्तो पनि यिनका प्रेस स्वतन्त्रता र लोकतन्त्र भनेर मानिदिनु परेको छ। हुँदा हुँदा केही मिडियाका पत्रकारले त सम्पादकीय स्वतन्त्रता पनि प्रकाशनको चरण कमलमा चढाएको देखियो। तिनले न्युज रुम कसरी हाँकिरहेका होलान् त? लाज शरम नैतिकता कुन खेतको मुली हो? न्यायालयभित्र हुने अनियमितता, भ्रष्टाचार, बिचौलिया तन्त्रमा पनि यस्तै रफ्तारले सर्वोच्च अदालतले कारवाही अगाडि बढाउन सके निकै राम्रो हुने थियो। सर्वसाधारणमा अदालतप्रति सकारात्मक धारणा रहने थियो। तर आरोप लागेपछि अनुसन्धान गराउने कि कारवाही गर्ने? विडम्बना सर्वोच्च अदालतका कारबाहीतर्फ लागेको देखिन्छ। अदालतमाथि गम्भीर आरोप लगाइएका छन्। अनुसन्धान नगरी कारबाही गरेर मुख थुन्ने हो भने आरोप सही रहेछ भन्ने हुन्छ। आफ्नो गिर्दो गरिमा र विश्वसनीयताप्रति अदालत गम्भीर हो भने अनुसन्धान पहिला अनि कारबाही जरुरी छ। अदालत र न्यायाधीशमाथि न्यायालय भित्रैबाट पनि प्रश्न उठेका छन्। अरू केही हेर्नै पर्दैन, न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन हेरे पुग्छ। अरू त अरू प्रधान न्यायाधीशका विरुद्धमा अदालतमै हडताल पनि भएको छ। न्यायाधीशले घुस खाएको भनेर कारबाही वा राजीनामा पनि भएका छन्, होइन र?